भएका साथीहरूलाई जो नेपाली कांग्रेसका कोषाध्यक्ष पनि त्यसमा कोषाध्यक्ष लगायत सम्पूर्ण आन्दोलनमा रहेका बजारका साथीहरू जो जो घाइते हुनुभएका छ उहाँहरूको निशुल्क उपचार गर्नुपर्छ भनेर नेपाल सरकारसँग माग गरेका छौँ। र पाँचौं नम्बर बुँदामा शपथ ग्रहण, जुन प्रदेश सभाको शपथ ग्रहणमा धनकुटाबाट जो जो सांसदहरू हुनुभएका छ, सबै पार्टीहरूका सांसदहरू जो जो हुनुभएको छ शपथ ग्रहणमा नगएर सहयोग गरिदिनु हुनको निम्ति नेपाली कांग्रेस जिल्ला कार्य समिति आग्रह गर्दछ। र छैटौं नम्बरको बुँदामा हामीहरूले धनकुटाको जिल्ला कार्य समिति लगायत गाउँ कार्य समिति लगायत भातृ संस्थाहरूले राजीनामा दिने उद्घोष गरेका छौँ र त्यो राजीनामाको विषयमा हामीहरूले एउटा प्रेस 62-63को जनआन्दोलनको मर्म र भावना अनुरूप संविधान सभा मार्फत संघीय लोकतान्त्रिक नेपालको संविधान निर्माण भई संविधानको कार्यान्वयनका सिलसिलामा स्थानीय निर्वाचन प्रतिनिधि एवं प्रदेश सभाको निर्वाचन समेत सम्पन्न भएको वर्तमान सन्दर्भमा हाल प्रदेश सांसद र सरकार निर्माणार्थ नेपाल सरकारबाट प्रदेश सभाका लागि प्रदेश प्रमुख र अस्थायी प्रदेश राजधानी तोक्ने क्रममा राणाकाल, पञ्चायतकाल, बहुदलीय व्यवस्थामा समेत क्षेत्रीय सदरमुकामको रूपमा कायम रहेको, पर्याप्त भौतिक पूर्वाधार रहेको, 14वटै जिल्लासँग सडक मार्गले जोडेको, सुरक्षा दृष्टिकोणले उपयुक्त रहेको, भौगोलिक सुगमता, हावापानी एवं सौन्दर्यताले उपयुक्त रहेको धनकुटालाई उपेक्षा गर्दै अन्तर्राष्ट्रिय सीमा क्षेत्रमा पर्ने गरी अस्थायी राजधानी तोकिएकोमा विगत 36औं दिनदेखि लगातार आन्दोलनमा होमिएका आम धनकुटेलीवासी थप दुखी र अन्यायमा परेका छौँ। नेपाली कांग्रेसको नेतृत्वमा रहेको सरकारले गरेको यो अदूरदर्शी एवं अन्यायपूर्ण निर्णयप्रति नेपाली कांग्रेस धनकुटा गम्भीर रूपमा असहमति र खेद व्यक्त गर्दछ। धनकुटेली वासीहरूको जारी आन्दोलनलाई थप सशक्त र सफल बनाउन जनभावनाको उच्च कदर र समर्थन गर्दै नेपाली कांग्रेस जिल्ला कार्य समितिका पदाधिकारीहरू, गाउँ तथा नगर समितिका पदाधिकारीहरू, भातृ संस्थाका पदाधिकारीहरू आजैका मितिदेखि आफ्नो पदबाट संयुक्त राजीनामाको उद्घोष गर्दछौँ। प्रदेश नम्बर 1 को स्थायी राजधानी धनकुटालाई सुनिश्चित गराउन यस जिल्लाबाट प्रतिनिधित्व गर्नुहुने प्रदेश सभाका सांसदहरूलाई सबै प्रकारका प्रयासहरू अवलम्बन गर्नुहुन साथै यस अभियानमा साथ दिनको निम्ति आन्दोलनमा हाम्रो सदैव सहभागिता र समर्थन गर्ने उद्घोष गर्दछौँ। जय नेपाल। सभापति अग्निप्रसाद पौडेल, नेपाली कांग्रेस धनकुटा। धन्यवाद। म यति भन्दै अब तपाईँ।
धनकुटा आफैमा के हो भन्ने कुरा हाम्रो प्रेस विज्ञप्तिले भनिसकेका छ। र यो महिनौ दिनसम्मको जुन आन्दोलन रह्यो तर पनि सरकारले यी कुराहरू सुनेन। हामी पार्टीका कार्यकर्ता मात्रै नभएर हामी धनकुटेली जनता हौँ। धनकुटालाई पर्न गएको जुन किसिमको एउटा ठुलो चोट परेको हुनाले हामीले तमाम धनकुटेली जनताको आवाजलाई मध्यनजर गर्दै र हाम्रो पनि हामीले यो आफ्नो कर्तव्य हो भन्ने ठान्दै सरकारको ध्यान अझ आकर्षण होस् यो विषयमा भन्ने सोचेर हामीले चाहिँ नि नेपाली कांग्रेस जिल्ला कार्य समिति, नगर कमिटी र गाउँ कमिटीका सम्पूर्ण पदाधिकारीले राजीनामा दिएका छौँ। र यहाँ हामीले राजीनामा भनेका छौँ, तर हामीले हाम्रो कुरा चाहिँ के छ भने साधारण सदस्यसहित नरहने गरी हाम्रो कुरा सम्बोधन नभए हामीले साधारण सदस्यसम्म परित्याग गर्ने हामीले उद्घोष गरेका छौँ। धनकुटा आफैमा एउटा पहिचान आफैले बनाएको धनकुटा, यसलाई राणाकालीन अवस्थामा पनि गौडा भनिन्थ्यो। राजाको शासनमा पनि पूर्वतिरको प्रशासकीय क्षेत्र यसलाई भनिएको थियो र यहीँबाट प्रशासकीय कामहरू हुन्थे। आज यस्तो धनकुटालाई, यो धनकुटाको जुन सिन्दुर पुछिएको छ, यो हामी धनकुटेली जनताको लागि सह्य हुँदैन र भएन। त्यही सोचेर हामीले राजीनामा मात्रै नभएर पार्टीबाट हामीले हाम्रो साधारण सदस्यसहित नरहने गरी पार्टीलाई हाम्रो राजीनामा दिएका छौँ।